सो हेलो गाइज, नमस्कार and welcome back to my channel. आशा गर्दैछु हजुर सबैजना सन्चै हुन्छ होला। सो आजको भिडियोमा चाहिँ मैले तपाईँलाई I'm starting flexibility session from today. So flexibility सेसनको first topic रहेको छ ब्रिज। हजुरले मेरो भिडियो अगाडिदेखि हेरिराख्नु भएको छ, हजुरलाई थाहा नै होला ब्रिज भनेको के हो है। सो ब्रिज एउटा जिम्नास्टिक डान्समा मात्र युज नभएर योगामा पनि युज हुन्छ है। हजुरले योगामा पनि देखिराख्नु भएको होला। योगामा चाहिँ ब्रिजलाई एउटा टप ऱ्याङ्कमा मतलब टप ऱ्याङ्क दिइन्छ है। ब्रिजमा चाहिँ कस्तो हुन्छ नि, हाम्रो ओभरअल बडी स्ट्रेच भएको हुन्छ अनि it is very effective for your health है। यो चाहिँ यसमा चाहिँ हाम्रो आर्म्सदेखि लिएर एब्डोमिनल एरिया, ग्लुट्स, लेग पुरै स्ट्रेच हुन्छ है। सो यसले चाहिँ हजुरहरूको स्ट्रेच मात्र नभएर इम्युनिटी पावर पनि पुरा इन्क्रिज गर्न हेल्प गर्छ है। सो ब्रिज गर्नको लागि पनि हामीले एउटा सानो वार्मअपहरू गर्नुपर्ने हुन्छ। सो म रेकमेन्ड गर्छु जुन पनि एक्सर्साइज गर्नुभन्दा अगाडि हल्का वार्मअप गर्नु। मेनली हाम्रो इन्भल्भ हुने भनेको ब्याक मसल र यो आर्म्स इन्भल्भ हुन्छ, त्यसैले हाम्रो यसको हल्का स्ट्रेच गर्नुपर्ने हुन्छ। सो हजुरहरूले यो ब्रिज चाहिँ बिहान बिहान हजुरहरूले 5 मिनट्स, 5 मिनट या 10 मिनट गर्दा हुन्छ है। हजुरहरूको हेल्थको लागि धेरै राम्रो हुन्छ। अरू स्ट्रेचिङहरू नि पछि म यो सेसनमा इन्क्लुड गर्दै जान्छु, त्यो हजुरले गर्दा हुन्छ। सो है, let's start with some warm up. त्यसपछि म तपाईँलाई के के मिस्टेक एभोइड गर्नुपर्ने हुन्छ त्यो सबै सिकाउँछु। So without delay let's start my video. Arm चाहिँ मजाले स्विङ गर्नु होला है, किनभने यो चाहिँ एउटा मेजर स्ट्रेचिङ हो है, यो चाहिँ गर्नु होला। अनि अर्को भनेको यो हात हजुरले माथि राख्ने अनि यसलाई स्ट्रेच पछाडि तान्ने क्या, हात सिधा राखेर बेन्ड नगर्नु, सिधा राखेर। यसले चाहिँ हजुरहरूको ब्याकको अप्पर ब्याकको मसललाई मजाले स्ट्रेच गर्छ है। सो गाइज हजुरले चाहिँ फर्स्टमा यो स्ट्रेच गर्नुपर्ने हुन्छ, यसको नाम चाहिँ कोब्रा स्ट्रेच हो है। सो यसमा चाहिँ हजुरले लगभग 30 सेकेन्ड होल्ड गर्नुपर्ने हुन्छ र 2 देखि 3 सेट गर्नु होला मजाले। सो यसमा मिस्टेक, यो सिम्पल स्ट्रेच भयो भने एउटा मिस्टेक चाहिँ के गरिन्छ भने यस्तो मतलब जिउलाई छोडिन्छ कि यो यसमा चाहिँ यो गर्नु भने चाहिँ यो स्ट्रेच कामै लाग्दैन है। सो हल्का अगाडि जिउ गरेर यो सोल्डरलाई उचाल्ने अनि हल्का पछाडि बेन्ड गर्ने। यसमा चाहिँ जति सक्नुहुन्छ पछाडि जानु होला है। सो अर्को स्ट्रेच भनेको चाहिँ हाम्रो चाइल्ड पोज भनिन्छ है। यसमा चाहिँ यस्तो गरेर बस्नुपर्छ। सो फेरि गर्नु होला यो। सो ब्रिज गर्दा चाहिँ फर्स्टमा हजुरले एकैचोटि उभिएर चाहिँ गर्न गाह्रै हुन्छ है, लड्ने चान्स धेरै हुन्छ। सो सुतेर गर्नु होला है। सो सुतेर गर्दा मतलब खुट्टाहरू यो ग्लुट्स अलिक नजिक हुनुपर्छ है। यसरी ढल्किने अनि हात चाहिँ माथिबाट यसरी, कसले मतलब कतिले यसरी राख्नुहुन्छ कि यसरी चाहिँ होइन, यसरी क्या, यसरी राख्नुपर्छ है। सो माथिबाट यसरी। अनि त्यसपछि फर्स्ट स्टेप भनेको चाहिँ टाउको उचाल्नु हुँदैन फर्स्टमा चाहिँ। फर्स्टमा चाहिँ हामीले यो हिप उचाल्नुपर्छ है। फर्स्टमा हिप उचाल्ने मजाले, यति पनि होइन पुरै मजाले यसलाई। अनि त्यसपछि बिस्तारै हेन्डमा पावर लगाएर हजुरले हातको सपोर्टले टाउकोलाई बिस्तारै लिफ्ट गर्नुपर्ने हुन्छ है बिस्तारै। फर्स्टमा चाहिँ हजुरहरूको ब्रिज यस्तो टाइपको देखिन सक्छ है। सो।
हजुरको फर्स्टमा चाहिँ ब्रिज यस्तो देखिन सक्छ, किनभने जस्तोको जिउ अलिक कडा हुन्छ है। हजुरले रेगुलर गरिराख्नु भएको छ भने त यस्तो देखिँदैन, राम्रै देखिन्छ, तर एज अ बिगिनर फर्स्टचोटि गर्दै हुन्छ भने यस्तो देखिन्छ है। सो निराश चाहिँ नहुनु होला, प्र्याक्टिस गर्दै जाँदा हजुरको जिउ फुल्दै जान्छ अनि राम्रो हुँदै जान्छ। सो त्यही हो, अर्को स्टेपमा भन्छु। फर्स्ट स्टेप भनेको हात राख्ने भयो भनी गएँ। अर्को भनेको ग्लुट सरी हिपलाई उचाल्ने, त्यसो बिस्तारै गर्दै गर्दै। सो गाइज, मैले तपाईँलाई भनी गएँ है, हिप चाहिँ मजाले उचाल्नु होला अनि हातमा चाहिँ पावर मतलब लाउनु होला। त्यही भएर मैले अगाडि ह्यान्डस्ट्यान्डहरूको भिडियो गरेको थिएँ, किनभने हातमा पावर भने हजुरले सबै एक्सर्साइजहरूमा मतलब हातमा पावर भयो भने चाहिँ कस्तो हुन्छ भने सबै जे पनि गर्दा हजुरलाई मतलब सजिलो लाग्छ क्या, एकचोटि ह्यान्ड पावर अलिक बिल्ड हुन थालेपछि। अर्को भनेको टाउको अलिक चोट लाग्छ है, त्यसैले हजुरले चाहिँ मजाले लिफ्ट गर्नुपर्ने हुन्छ। अनि औँला राख्दा चाहिँ यस्तो क्लोज ग्रिपमा राख्नु होला, मतलब अलिक फाका यस्तै राख्नुपर्ने हुन्छ है। सो यो हात राख्नु, यसलाई लिफ्ट गर्ने हिपलाई, त्यसपछि टाउकोलाई बिस्तारै। फर्स्टमा चाहिँ हजुरको ब्रिज यस्तै देखेला है, अलिक मतलब फाक्का ठुलो टाइपको, अनि हजुरले बिस्तारै यो गरिराख्नुपर्ने हुन्छ। हजुरले यसमा हल्का मतलब पुसअप टाइपकै भनिन्छ, यसलाई पुसअपै भनिन्छ। यस्तो लाइक यो गर्दा हजुरको ब्याकको फ्लेक्सिबिलिटी झन् बढ्दै जान्छ है। अब हजुरको सो हजुरले चाहिँ यो गर्दा गर्दा है, जस्तो मेरो लेन्थ ब्रिजमा गर्दा यत्रो भयो भने बिस्तारै गर्दै गर्दै हजुरको जिउ फुल्दै जान्छ अनि हात अलिक टाउको खुट्टानेरि हजुरले सार्दै जाँदा हुन्छ, अनि त्यसरी हजुरको ब्रिज पनि बढ्छ। म अर्को सेसनमा तपाईँलाई है जस्तो नर्मल ब्रिजदेखि अलिक कम्प्लेक्स ब्रिजसम्म कसरी गर्ने त्यो सिकाउँछु है। फर्स्टमा चाहिँ हजुरले यो नर्मल ब्रिज सिक्नुपर्ने हुन्छ है। सो यो ब्रिजमा त्यही हो, म अझै एकचोटि डेमोन्स्ट्रेट गरिदिन्छु है हजुरलाई कसरी मतलब अलिक बढाउने भनेर ब्रिज, किनभने एउटै लेभलमा बसेर पनि हुँदैन है सधैँ। सो त्यस्तो हाम्रो यो ब्रिज भयो है, गर्दा गर्दा हाम्रो जिउ अलिक खुल्न थाल्छ, त्यसपछि बिस्तारै यति बढाउने है, त्यसपछि अझै यसरी बढाउँदै जाने हो। सो ल्यान्ड गर्दा पनि बिस्तारै गर्नु होला, नभए टाउकोमा चोट लाग्छ, म्याट टाउकोमा चोट लाग्न सक्छ, त्यसैले म्याट एक युज गर्नु होला। सो उभिएर पनि अब कस्तो हुन्छ भने अब सुतेर त गरियो ब्रिज, अब उठेर ब्रिज कसरी गर्ने भन्दा चाहिँ उठेर यतिकै चाहिँ यस्तो मतलब टाइलहरूमा चाहिँ नगर्नु होला, ग्राउन्डमा प्र्याक्टिस गर्नु होला, त्यो पनि कसैको सहायताले। नभए हजुरले वालको युज गरेर पनि सक्नुहुन्छ। म तपाईँलाई डेमोन्स्ट्रेट गर्छु वालको युज गरेर चाहिँ कसरी गर्ने भनेर। सो यही हो, जस्तो मैले अगाडि हजुरलाई जे जे एक्सर्साइज भनेको थिएँ वार्मअपको रूपमा, त्यो एक्सर्साइजहरू चाहिँ मजाले गर्नु होला यो ब्रिज गर्नुभन्दा अगाडि, किनभने त्यसले चाहिँ हजुरलाई धेरै जस्तो धेरै राम्रो मतलब रिजल्ट ल्याउनमा हेल्प गर्छ। सो अर्को भनेको त्यही हो, अर्को भनेको तपाईँलाई म भित्तामा कसरी ब्रिज गर्ने त्यो सिकाउँछु। सो गाइज, भित्तामा गर्दा चाहिँ है मतलब हजुरले जस्तो यो भित्ता भयो है, मतलब थाहा नै छ हजुरलाई जिस्क्यो, यो जस्तो ठिक्कको डिस्टेन्समा हजुर चाहिँ बस्नुपर्ने हुन्छ है, धेरै टाढा यति टाढा नै होइन, ठिक्कको नर्मल जस्तो हजुरलाई सुइटेबल लाग्छ फर्स्टचोटि गर्दा है। सो हजुरले साइडमा साथी या कसैलाई राख्दा हुन्छ है, मतलब लड्दाखेरि हेर्दै मतलब पक्र्दै भन्नको लागि। सो यसमा चाहिँ हजुरले फर्स्टमा हिप निकाल्नुपर्ने हुन्छ, मैले अगाडि पनि भनिसकेको छु। सो बिस्तारै हिप निकाल्यो, त्यसपछि चाहिँ हल्का जिउलाई बेन्ड गर्दै हातको ग्रिप चाहिँ अलिक धेरै हुनुपर्छ, किनभने भित्तामा चिप्लिन सक्छ है हजुरहरूको हात। सो बिस्तारै बेन्ड गर्दै है यसरी हात राख्दै बिस्तारै तल जानुपर्ने हुन्छ, बिस्तारै जहाँ जहाँ तपाईँलाई अलिक गाह्रो लाग्छ त्यहाँ हजुरले होल्ड गर्दा हुन्छ है। सो हजुरलाई चाहिँ जहाँ है बिस्तारै हात लग्दा लग्दा जहाँ गाह्रो लाग्छ त्यहाँ चाहिँ हजुरले एकछिन होल्ड गर्दा हुन्छ है, मसलहरू मजाले खुल्छ अनि बिस्तारै गएर गर्दा हुन्छ। हजुरले चाहिँ यस्तो वालबाट सपोर्ट गर्दा गर्दा है हजुरको अलिक मसल पनि क्रिएट हुन्छ, बिस्तारै यसको पावर बढ्छ क्या हिपको, अनि हजुरले कन्ट्रोल गर्दा हुन्छ बिस्तारै हात टेकेर गर्दा, मतलब यतिकै माथिबाट गर्दा। सो अर्को कुरा भनेको हजुरलाई ब्रिज बढाउनु छ भने चाहिँ यस्तो ब्रिज यस्तो सुतेर गर्दा पनि होल्ड गरिराख्नु होला, मसल चाहिँ मजाले है धेरै आराम, मतलब जिउ पुरा आराम, मतलब हल्लुका टाइपको फिल हुन्छ कि कहिलेकाहीँ जस्तो केही एक्सर्साइज गर्दा या केही गर्दा मतलब हेभी टाइपको जिउ फिल भइरहेको हुन्छ, त्यतिखेर चाहिँ हजुरले एक्सर्साइज गर्दा हुन्छ। यो चाहिँ धेरै राम्रो एक्सर्साइज हो हजुरहरूको ओभरअल बडीको लागि, इम्युनिटी पावर नि बुस्ट हुन्छ है। सो है गाइज, मैले तपाईँलाई भनेको ब्रिज भनेको चाहिँ एउटा एकदम राम्रो एक्सर्साइज हो है हजुरको ओभरअल बडीको लागि है। म चाहिँ हजुरलाई रिकमेन्ड गर्छु मिनिमम 10 मिनट या 5 मिनट है, टाइम छैन भने चाहिँ हजुर मिनिमम 5 मिनट भए पनि गर्नु होला है, हजुरको हेल्थको लागि हो। अब अहिलेको जमानामा चाहिँ है यस्तो हेल्थ इस्युले गर्दा मान्छेहरू धेरै मतलब डेड भइरहेछ है। सो कोरोनाले गर्दा पनि अलिक केसहरू बढिरहेछ। सो यसले चाहिँ इम्युनिटी पावर पनि बढाउँछ, त्यसैले म चाहिँ तपाईँलाई रेकमेन्ड गर्छु गर्नको लागि। सो यदि हजुरलाई मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला र है च्यानल सब्सक्राइब गरिदिनु होला। सो हजुरलाई यस्तै टपिक चाहिएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई थिचिदिनु होला to get notified. So हजुरलाई केही नयाँ इन्ट्रेस्टिङ टपिकमा केही भिडियो चाहिएको छैन, हजुरले कमेन्ट गर्दा हुन्छ है, म त्यो टपिकमा भिडियो बनाउने छु। Thank you guys, see in next video.